आफन्तजन चिर परिचित मान्छेबाट, चाहे त्यसलाई अपहरण गरेको होस्, चाहे हत्या गरेको होस्, चाहे मिस गरेको होस्, चाहे कोही एडप्ट गरेको होस्, चाहे कुनै ध्यानमा लगाएको होस्, त्यो के त भन्दा आफन्त चिनी जानेका मान्छेबाट भएको भन्ने कुरा त मिल्दैन। यसमा पनि के त भन्दाखेरि अब प्रहरी मूलत फौजदारी केस अन्तर्गत परेको हुनाले अब त्यो बालकलाई अपहरण पनि गरिएको छ, ललाइएको छ, फकाइएको छ, कतै लगिएको छ भन्ने त्यो कुराहरूलाई अनुसन्धानबाट जस्टिफिकेसन होस् भनेर चाहिँ के भन्दाखेरि जुन कुरा बजारमा आएको छ त्यो कुरालाई राज्यले अत्यन्त गम्भीर भएर चाहिँ यसमा अगाडि बढ्नुपर्छ। यो चाहिँ के भन्दा राज्यको दायित्व नै हो भन्ने मैले ठान्दछु र हामीले पनि यस्ता खालका अनुसन्धानको प्रक्रियामा हजारौँ चाहिँ बच्चाहरू मिसिङ भएको कुराहरूमा फेला पारेका कुराहरू अथवा चाहिँ कहीँ इन्डियाबाट पनि ल्याएर चाहिँ आफ्नो गार्जेनलाई बुझाएका उदाहरणहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि अब यसमा आफन्तजनकै चाहिँ के भन्दा मिलो मतोमा निर्भीक तामाङ मिस भएको, बेपत्ता पारिएको चाहिँ यथार्थ सत्य पनि हो र यो सत्यतालाई हामीले भनौँ उजागर गर्नै पर्दछ।
काले नानी होइन, यहाँ उयो हान नि अन्त
राज्यले पनि लास अथवा सासको हिसाबमा चाहिँ अगाडि बढ्नु पर्छ। यो चाहिँ यो एउटा नागरिक दायित्व पनि हो, राज्यको कर्तव्य पनि हो।
अब भोलिको दिनमा प्रहरीले कसरी अनुसन्धान गर्छ? एउटा पीडितको आवाज प्रहरीले सुन्छ सुन्दैन, राज्यले सुन्छ कि सुन्दैन? अनि के अब साँच्चीकै उहाँले भन्नुभएको जस्तै निर्भीक खोज्नको लागि साँच्चीकै आन्दोलनै गर्नुपर्ने हो?
यस्तो हो, आन्दोलन चाहिँ होइन, यो त प्रजातान्त्रिक वे अफ लाइनमा आन्दोलन गर्ने, सरकारलाई घचघचाउने, विरोध गर्ने, होइन, ध्यान आकर्षण गर्ने, यी कुराहरू त स्वाभाविक चाहिँ यो प्रजातान्त्रिक मूल्य, मान्यता, आदर्श र नागरिक हक अन्तर्गत पर्ने कुराहरू।
हो,
तथापि आन्दोलनभन्दा पनि राज्यले एउटा चाहिँ उच्च स्तरीय, अब म त के भन्छु भन्दा उच्च स्तरीय चाहिँ निर्भीक तामाङको छानबिन समिति गठन गरेर अब घटनास्थल विशेष गरेर त तपाईँको चाहिँ इलाममा इलाम केन्द्रित चाहिँ एउटा अनुसन्धान टोलीलाई सक्रिय बनाएर अगाडि बढाउनु बाहेक विकल्प म देख्दिनँ।
ठिक छ। समय समाजको लागि धेरै धेरै धन्यवाद। निर्भीकको लागि बारम्बार आवाज बोलिराख्नु भएकोले आगामी दिनमा निर्भीकको थप अपडेट फेरि हामी तपाईँसँग लिनेछौँ। अहिलेको लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। सुरक्षा निकायमा लामो समयदेखि काम गर्नुभएको पूर्व डिएसपी साहब आज हामीसँग हुनुहुन्छ, केपी शर्मा पन्थी। पछिल्लो समय निर्भीकको घटनामा उहाँले पनि आफ्नो बुलन्द आवाज दिइराख्नु भएको छ र यसै बिचमा आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। केपीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
निर्भीकको बारे तपाईँ अपडेट हुनुहुन्छ। आज निर्भीकको परिवारले चाहिँ काठमाडौँमा प्रेस मिट पनि गर्नुभएको छ। उहाँहरूले यतिसम्म कि सरकारलाई चेतावनी दिँदै अब हामी आन्दोलन समेत गर्छौँ भन्नुभएको छ। यो सुरक्षाको निकायको हिसाबमा लामो समय काम गर्नुभएको हिसाबले के बुझ्नुहुन्छ यो?
वास्तवमा चाहिँ के भन्दा निर्भीक तामाङको सन्दर्भमा, ती बालिकाको सन्दर्भमा तपाईँ हामीले चाहिँ व्यापक रूपमा, बृहत रूपमा, अनुसन्धानको रूपमा अब विभिन्न way of line, way of इन्भेस्टिगेसनको कुरामा हामीले धेरै संवाद गरेको अवस्था पनि जगजाहेरै छ। तथापि चाहिँ के त भन्दा अब वास्तवमा के भन्दा लास कि लास चाहियो कि सास चाहियो भन्ने सन्दर्भमा उनको पीडितजनले त्यो आवाज उठाउनु राज्यको अगाडि स्वाभाविक हो। हेर्नुहोस् है, र मैले आफूले नजदिकबाट निहालेर हेर्दाखेरि निर्भीकको सन्दर्भमा अब खोज तलासको क्रममा नेपाल भनौँ अब दार्जिलिङ, अब सिक्किम, कालिम्पोङ र बोर्डर एरियादेखि लिएर चारैतिर चाहिँ के भन्दा प्रहरी परिचालन नभएको चाहिँ होइन।
मिडियाको
हेर्नुहोस् है, प्रहरीले आफ्नो दायित्व पुरा गर्ने काममा चुकेको म देख्दिनँ।
यसो नि त उहाँ,
तथापि के भन्दा जति मेहनत गरे पनि परिणाम त आएन।
यसो नि तपाईँले जुन भन्नुभयो नि, एकछिन केपीजी
परिणाम नआइसकेपछि अब आफन्तजनहरूले मेरो बच्चा त चाहियो, हजुरबाले मेरो नाति चाहियो भनेर त्यो स्वाभाविक रूपमा त्यो राज्यलाई चाहिँ खबरदारी र चाहिँ ध्यानाकर्षण गराउनु चाहिँ यो के भन्दा दायित्व पनि हो, कर्तव्य पनि हो।
हो, तपाईँले भन्नुभयो
र चाहिँ निर्भीक तामाङ चाहिँ के भन्दा जीवित छन् या मरेका छन् या लास चाहियो या सास चाहियो, होइन भने म अहिले आन्दोलन गर्छु भनेर हजुरबुवाले एउटा प्रेस मिटबाट जुन कुराहरू अहिले बजारमा आयो त्यो एउटा दुःखद पराकाष्ठा पनि हो।
हो।
अब यहाँ परिस्थिति के जन्म भन्दा अब सँगै गएका छन्, सँगै फर्केका छन्, बिचमा कसरी गायब भयो भन्ने कुराले महत्त्वपूर्ण भूमिका पनि राख्छ। र आफन्त जस्तै काइँली आमाको भनौँ पक्राउ पनि भएका थिए।
यसो म तपाईँलाई अलिकति उहाँले भन्नुभएको छ कि तपाईँले भन्नुभयो सरकारी निकायबाट प्रहरीले खोजी अनुसन्धान गरिरहेको छ भन्दै गर्दा उहाँको हजुरबा आफैले भन्नुभएको छ प्रहरीमा उजुरी दिन खोज्दा मानेन। त्यति मात्र होइन, यदि यो उजुरी प्रेस मिट गरियो, मिडियामा गइयो भनेदेखि हामी दर्ता लिन्न भन्ने खालको समेत प्रहरीको भनाइ छ अरे। अब यस्तो पीडितहरूको लागि प्रहरीले यो भन्न सुहाउँछ?
यस्तो अरे हेर्नुहोस्, के भन्दा अरेको कुरा भन्दा पनि मैले लामो समयदेखि नेपाल प्रहरीमा यस्ता कार्य सम्पादन व्यवस्थापन गरेर चाहिँ म चाहिँ के भन्दा रिटायर होइन रिस्टार्टेड लाइफ चाहिँ हामीले स्टार्ट गरेको अवस्था पनि हो। हाम्रो अनुभव, ज्ञान, विज्ञता, क्षमता, योग्यता, देशलाई दिनुपर्ने चाहिँ के चाहिँ योगदानका कुराहरूलाई तपाईँको मिडियाद्वारा धेरै हामीले सम्प्रेषण गरेका अवस्था पनि छन्। त्यसमा पनि हाम्रा बोलीलाई पनि बन्देज गराउन केही तत्त्वहरू अगाडि बढेको कुरा पनि अब त्यता नजाउँ। तथापि के राष्ट्र र मुलुकको लागि बोल्नै पर्छ। बोलेरै के भन्दा विचार यस्तो चिज हो जसले संसारलाई परिवर्तन गर्छ। र के भन्दा तपाईँको चाहिँ हुलिया जाहेरी परेकी अवस्था हो। हुलिया जाहेरी चाहिँ निर्भीकको चाहिँ के भन्दा फोटोसहितको हुलिया जाहेरी परेर प्रहरीले अनुसन्धान केन्द्रित गरेर खोज तलास फोटा हुलिया चाहिँ के भन्दा नेपाल सरहदभित्र नभएर भारतको चाहिँ के भन्दाखेरि प्रहरी समेतमा होइन पठाएको त मैले चाहिँ प्रत्यक्ष बुझेको अवस्था हेर्छ है।
हो
किनभने मलाई त कुनै के त भन्दाखेरि लेना पनि छैन देना पनि छैन, सत्य कुराहरू बोल्ने हो। उजुरी लिएर के भन्दा यो हुलिया जाहेरी हुन्छ कि हेर्नुहोस्, हुलिया जाहेरी चाहिँ लिएर तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ इलाम के हाम्रो होइन इलामको प्रहरीलाई हुलिया जाहेरी, तिनीहरूको फोटो, उनका साथी सङ्गति कसरी गए, के गरे, कहाँ गए, कसरी मिसिङ भयो, आफन्त को थिए, यावत कुराहरूलाई प्रहरीले चाहिँ के भन्दाखेरि आफन्त मान्छेहरूलाई धन्नै धन्नै तपाईँको चाहिँ मैले भन्छ 37 जना मान्छेलाई यसमा तपाईँको प्रहरीले अनुसन्धानमा ल्याएर छोडेको छ है।
हो, तर उहाँ बाजे भन्नुहुन्छ 8जनालाई पक्राउ, 8जनाप्रति उहाँहरूको आरोप छ, तर अहिलेसम्म कसैलाई पनि प्रहरीले काइँली मम्मीलाई पक्राउ गर्यो र अनुसन्धान गरेपछि छोड्योमा चाहिँ उहाँहरूको यति बेला चित्त दुखाइ छ, ताकि एकजना जो व्यक्तिले लगेका हुन् उनलाई त अनुसन्धान पुरा हुनुपर्थ्यो, उहाँबाट त केही निचोड आउँथ्यो भन्नुभएको छ। त्यति मात्र होइन, काइँली मम्मीले म भोलिपल्ट निर्भीक दिन्छु पनि भन्ने भनाइ थियो अरे उहाँको, तर अहिलेसम्म पनि उहाँले भोलिको त्यो बाचा पुरा गर्नु भएन भन्ने छ नि।
यो त तपाईँलाई म 200% के भन्छु भन्दाखेरि निर्भीक तामाङ चाहिँ आफन्तजन चिर परिचित मान्छेबाट, चाहे त्यसलाई अपहरण गरेको होस्, चाहे हत्या गरेको होस्, चाहे मिस गरेको होस्, चाहे कोही एडप्ट गरेको होस्, चाहे कुनै ध्यानमा लगाएको होस्, त्यो के त भन्दा आफन्त चिनी जानेका मान्छेबाट भएको भन्ने कुरा त।